सरकार पनि तपाईहरूको पक्षमा छ, यो हाम्रो समिति पनि तपाईहरूको पक्षमा छ। अब यहाँ आश्वासन मात्रै होइन, आश्वासन मात्रै दियो भने समिति तपाईहरूको पक्षमा उभिएर काम गर्नको लागि हामी तयार छौँ। सुरु भएका समस्याहरू होइनन्, यो समयमै आयोजनाहरू सम्पन्न नहुने विषय हिजो अथवा आज मात्रै सुरु भएका होइनन्। लामो समयदेखि यो वंशानुगत रोग जस्तो लाग्थ्यो क्या मलाई अनुगमनमा जाँदै गर्दा। अब आजभोलि त अचम्म लाग्छ, यो समयमै आयोजनाहरू सम्पन्न भयो भने अचम्मको कुरा जस्तो लाग्छ। यो वंशानुगत रोग जस्तो हरेक आयोजनामा, सानो होस् ठुलो होस्, राष्ट्र गौरवका आयोजना किन नहोस् अथवा कुनै पनि वडाले अथवा पालिकाले हेर्ने आयोजनाहरू किन नहोस्, सबैमा यो म्याद थप गर्ने विषयहरू त्यस्तै नै छन्। र मलाई मन्त्रीज्यूहरूको विषय सुन्दै गर्दा अथवा उहाँहरूले राख्नुभएका अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि आज खुसी पनि लागेको छ, किनकि निर्माण व्यवसायीहरूको पक्षमा हामी त सधैँ थियौँ, यो समिति सधैँ थियो, योभन्दा अगाडि पनि समितिहरू सधैँ निर्माण व्यवसायीका पक्षमा थियौँ। यसपटक सरकारले पनि निर्माण व्यवसायीहरूका कुरा राम्रोसँग सुनेको, बुझेको र यहाँहरूका समस्या समाधान गर्नको लागि काम अगाडि बढाएको जस्तो मैले पनि महसुस गरेँ। र निर्माण व्यवसायी साथीहरूलाई म ढुक्क हुन पनि अनुरोध गर्छु। यसपटक तपाईँहरूसँग यो म्याद थपको विषय पनि अघि भर्खरै पूर्वाधार विकास मन्त्रीज्यूले राखिसक्नु भएको छ र आवश्यकता अनुसारका नीति नियमहरू संशोधन गर्ने विषय ऊर्जा मन्त्रीज्यूले राखि नै सक्नु भएको छ। त्यसैले यसपटक यहाँहरू ढुक्क हुनुहोस्। 2 मन्थको म्याद थपका विषय पनि आइसकेका छन् र त्यही सँगसँगै मूल्य वृद्धिका विषयमा कोअर्डिनेसन गर्न तयार छौँ भन्ने विषयहरू पनि आइसकेका छन्। यो पछिल्लो समय यहाँहरूले लामो समय आन्दोलन पनि गर्नुभयो भन्ने कुरा हामी समक्ष पनि आइसकेको छ। यहाँहरूलाई ढुक्क हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। यसपटक सरकार पनि तपाईहरूको पक्षमा छ, यो हाम्रो समिति पनि तपाईहरूको पक्षमा छ। अब यहाँ आश्वासन मात्रै होइन, आश्वासन मात्रै दियो भने समिति तपाईहरूको पक्षमा उभिएर काम गर्नको लागि हामी तयार छौँ। हस्, धन्यवाद।
धेरै कुराहरू अहिले मान्यज्यूहरूबाट सबै नै कुरा जस्तो आइसक्यो। अब यसलाई अहिले भर्खरै मान्य राजुले भन्नुभएको जस्तै अब यो हामी के को लागि काम गर्छौँ भने मैले दुई तिनवटा कुरा मात्रै भन्छु। अब यो देशमा सांसदको छोरो सांसद नहुन सक्छ, ठेकदारको छोरो ठेकदार नहुन सक्छ, सचिवको छोरा पनि सचिव नहुन सक्छ। यो सबै नागरिक हुन्छन् भन्ने ध्येयले काम गर्नु पऱ्यो। अब पब्लिक हो, त्यो देशको जनता हो, नागरिक हुन् भन्ने हिसाबले हामी सबैजनालाई यसरी काममा लाग्नु पऱ्यो। मैले भन्नुपर्ने कुराहरू म पनि एउटा अब हाम्रो केसीजीले भन्नुभयो जस्तै, अब यहाँ सोल्टानी सरले मान्यज्यूले भन्नुभयो, यी सबै कुराहरू तपाईँहरूलाई मात्रै घोचपेट गरेर केही हुनेवाला छैन। जनताले नेतालाई सुधार्न पर्छ भनेर सुधारेर पठाए। अब कर्मचारीको पालो नआओस्, ठेकेदारको पनि पालो नआओस्, कसैको पनि पालो नआओस्, यो समाधान अब हामी गरौँ। यो साँच्चीकै जनता भनेको तपाईँकै छोरा नाति, हाम्रै छोरा नाति, भविष्य सन्तति नै हो। कारणले गर्दा यी कुरालाई काम गरौँ। निर्माणका कुराहरू, निर्माण व्यवसायलाई परेका समस्याहरू, नीतिगत रूपमा त्रुटिहरू बनाएका हिजोको दिन कालखण्डमा, हिजोको जमानामा घोडा चढाइ हिँड्ने बेलाको बाटाहरूको कानुन आजै पनि विद्यमान छन्, होइन? त्यही कानुनलाई टेकेर हामीले यहाँ ठुला कुरा भाषण गरेर गरेनन् भन्नु पनि आवश्यक छैन। हामीले चाहिँ के गरौँ, नीति निर्माणमा तह गर्नेले आफैले बनाएको नीति निर्माण, आफ्नै पुर्खाले बनाएको, आफ्नै बनाएको कतिको अध्ययन गऱ्यौँ त्यसमा नि फरक पर्ने कुराहरू देखिन्छ। यी सबै कुरा अब जिम्मेवारी रूपमा आफूले गर्नु पर्यो। विकास र पूर्वाधारको दुई तिनवटा मात्रै उदाहरण दिन्छु म तपाईँहरूलाई। राष्ट्रिय गौरवको योजना अघि भनिहाल्नु साथीले 15वटा यस विकास अन्तर्गत पर्दो रहेछ। गौरवको योजनाहरू, गौरव भन्नै लाजमर्दो गरी गरिदिएको छ। दिनीले पनि मजाले दिएको छ, योजना हालिदिएको छ, 2 खरबको योजना भनिदिएको छ, 2 अरब दिएको छ, के काम गर्छ, वर्षभरि चला खा बस भनिदिएको छ। एक हिसाबले त्यो देखिन्छ भने अरू कुरा 20 वर्षमा 15वटा आयोजना प्रमुख चेन्ज भएको गौरवको आयोजना छैन। त्यो आयोजना प्रमुख जानलाई 2 महिना लाग्ला, त्यहाँ बुझ्नलाई 2 महिना लाग्ला, त्यो कहिले काम गर्ने, अब काम गर्छु भनेर लाग्ने बेला फेरि सर भइसक्यो। यो सबै कुराहरू सबै कमजोरीका कारण छन्। यसमा सबभन्दा ठुलो कमजोरी मेरो हो, म बसेको संस्थाको हो। म जिम्मा लिन तयार छु, हामी जिम्मा लिनुपर्छ। अब हामी यसमा नीतिगत रूपमा तयार गर्दैछौँ। त्यो अन्तर्गत खरिद ऐनहरू पनि आइसकेका छन्। तपाईँहरूलाई एउटा कुरामा के ध्यान दिनु पऱ्यो भने ब्युरोक्रेसी भन्छौँ, कसैलाई दोष दिने काम नगरौँ। अब सबै सँगै छौँ, मिलेर जाने कुरामा गरौँ, सम्मानित हुने कामहरू गरौँ। निर्माण व्यवसायहरूलाई सम्मानित गर्नको लागि पनि कानुनी विधि बन्दैछ। सम्मानित नगर्नेलाई घरबास उठीबास लाउने कानुन पनि यही कानुनले ल्याउँदैछ। यो कुरालाई ध्यान दिनु पऱ्यो। त्यस कारणले यो कुराहरूलाई आम जनता, पब्लिक, हाम्रै भाइ छोरा दाजु सन्तति हाम्रा हुन् भन्ने सोचेर काम गरौँ। धन्यवाद।